दिएकै छ हेर्नुहोस्, त्यसलाई न बुल न
महावीर
तर औँलामा गर्ने मान्छेलाई दियो नि कमल सर।
बियर। त्यही त मुठीभर, यो देशै मुठीभरको हो, तपाईँ हाम्रो होइन, के गर्नु छ?
ठुलो त 10% भन्छ नि त यार, 10% 5% भन्छ नि 10 कमाउने।
हो, हुने नै त्यही हो कि त्यो। अनि सबैले कमाइन्छ, सबै धनी हुन्छ भन्ने आश गर्ने होइन कि। हामी त केवल गोटी हौँ, हामीलाई खेलाएर अरूले पैसा कमाइरहेको भन्ने कुरो बुझ्नु पऱ्यो।
होइन, हामी त केवल यसो यसो भन्नु न कमल सर, हामी त केवल पैसा यसो राखिदिने मान्छे मात्रै हो, किता बोकेर बसिदिने होइन।
खालि क्लब हाउसमा आएर
पैसा चाहिँ अरूले चलाउने, यो पैसा हाम्रो पैसा अरूले चलाउने, हामी किता हेर्ने बस्ने हो।
हामी विसर्जन कविता जस्तो हामी फगत गोटी हौँ, हामी फगत क्यारम बोर्डका गोटी हौँ। हामीलाई यता उता ठ्याक्रा ठुक्रो पारे, यता दौड्या उता दौडा, कमाउने मान्छेले मस्त कमाए, इन्जोय गरिरह। बजारलाई उसलाई बियरको पनि मतलब छैन, बुलको पनि मतलब छैन, पैसो आहा, त्यति भए भइगयो नि।
तर खडखडै खेल्ने पनि एक दुईजना मान्छे भेटेको हो, खडखडै खेल्ने पनि मान्छे सन्तुष्ट चाहिँ छैन है, खासै प्रगति चाहिँ देखिएन तिनीहरूको पनि।
त्यसमा पैसाले पनि त्यो त एसएमएचएल 1600, एसएमएचएल होइन, एसएमएचएल 1600, एसएमएचएल 1600 हुँदै गर्दाखेरि 2000 पुग्छ भनेर चाहिँ लुकाएर राखेका मान्छेहरू अहिले हजारमा झर्दाखेरि तिनीहरूको पीडा पनि आफ्नै तरिकाको होला होइन र?
त्यस्तो एउटा म कमाउँछ एउटामा गएर फस्छ अनि त्यही त बराबर हुन्छ।
छ नि। आएर रिभर्स फल भन्ने 1200, रिभर्स फल भन्ने
गाह्रो त गाह्रो रहेछ।
1400 1500।
1200 पुऱ्याउँदाखेरि, त्यो पुऱ्याउँदाखेरि 1500 पुऱ्याउँदाखेरि त्यो अहिले झरेको मूल्यमा त्यहाँ पनि रमाइलो होला। मान्छेलाई रमाइलो त भएको, एनएफएसदेखि लिएर कुनमा रमाइलो भएन भनौँ न। डुब्न त धेरैजना डुबे छन्, भन्न भन्ने मात्रै हो, पीडा त होला नि त्यहाँ। आखिर कोही कोही निक्लिँदाखेरि कोही त छिरेकै हो नि, कोही निक्लिँदाखेरि कोही त छिरेकै छ। अब त्यो क्लब हाउसमा नआए होलान्, अब सामाजिक सञ्जालमा नलेख्या होलान्, तपाईँ हामीलाई फोन गरेर नभने होलान्, तर पीडा त आँखाबाट आँसु त आछ, हुन त सबैको आछ। कमाउने मान्छे पनि छन् त्यसै गरेर।
एकदम थोरै हेरेँ तर तिनीहरूको पीडा चाहिँ हेर्ने हो भने हामीले बरु त्यो मुक्तिनाथ बोकेर नकमाउनुले जितिरहेको छौँ, सावा त गुमेको छैन भन्ने पनि देखियो।
मैले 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 पनि एकजना कमल सर आरएफएल 445मा किनेर 515मा हो कि 520मा लगेर बेचेको। त्यसपछि त 520 मैले बेचेको दिनदेखि कहिले टेकेन त्यसले। 520मा बेचेको 1520 पुऱ्याइदियो यार, के किता त के नहुने।
आए जिबिएल ऊ आए आए एनआरएन र सिएसडिसी बुढा आए। Good evening.
डाइरेक्टमा आएँ। अब म तल बसेको बेला को कोले मलाई माथि आउनुहोस्, क्वेसन सोध्नु छ भनेर भन्नुहुन्छ, अहिले भनिहाल्नुहोस्, जे जे सोध्नु छ अहिले भनिहाल्नुहोस्। म माथि आएँ।
केही सोध्नु छैन दाइ, त्यो सफलताको कुरा सबैले सुनाउँछन्।
हजुर, ल अब तपाईँले अघि को कोले भन्ने मात्रै म तल बसेको बेला मलाई आउनुहोस् न भन्नु पर्ने, मलाई बोल्नु मन लाग्यो भने आइहाल्छु क्या माथि।
सुन्नु सुन्नु दाइ,
This is the our platform, social forum.
सफलताको कुरा सबैले सुनाउँछन् प्रकाश दाइ।
कसैको fathers, no fathers, no father's house, nobody's father's house, understand?
दाइ पनि सुन्दै सुन्नुहुन्न।
मन लाग्यो भने त आइहाल्छु नि म।
ल ल तपाईँ बोल्नुहोस्।
तपाईँहरूले त्यस्तो त्यो म तल कति काम उता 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 काम गरिरहेको हुन्छु कि म अर्को काम गरिरहेको हुन्छु क्या साइडमा।
कसैको बाउको घर प्रकाश सर, ए प्रकाश सर, कसैको बाउको घर होइन भन्नुभएको त
हजुर, म साइडमा अर्को काम गरिरहेको हुन्छु क्या पुरुषोत्तमजी।
तपाईँले कसैको बाउको घर होइन।
अनि ल ठिकै छ त, अब एकछिन सुनिराखौँ न, केही बिग्रेको छैन भनेर भन्यो। अनि आउनु कि आउनु भन्छ, आफूलाई कस्तो के ठुलो पल्टे जस्तो लाग्छ। I feel really sorry के, कस्तो भने guilty guilty.
You describe about medicine more than 1.5 hour. Now what do you want to describe? Tell us clearly so that we will move according to that.
Now what needs to be described? What is the need of the day for the total population of 3 crore people in Nepal? Firstly, let us think in a small scale. Then we'll think of the 8 billion people across the world. What needs to be done in the world? That is the second phase. Second, that will be in the phase two. Phase two. Now let's discuss what it needs to be done for the 3 crore. I mean, 3 crore means कति 3 crore भनेको 30 million. 10 million भने 1 करोड, 1 करोड, 30 million, 30 million. What needs to be described? Kamalji tell, Ramitaji tell. You can tell anything, Except the helicopter flying.
I have no queries, but I have to listen. I am forced to listen you because I am addicted with this Clubhouse. That's why I have to listen. That is my compulsion.
You know, there is a one remedy. I mean, there is a one remedy. One is which will bring the immediate result, which will bring about the immediate result is just uninstall this apps, uninstall this apps, finish. अर्को ल्याउनलाई धेरै टाइम लाग्छ। हेर्नुहोस्, यो नम्बर त मैले त विदेशकै ल्याएको, अब अर्को विदेशको मान्छे खोज्नु पर्यो होइन। अब दिन त दिन्छन्, अब फेरि अलिक टाढाकाले दिँदैन, यसले फेरि मिसयुज गरिदिने हो कि भनेर दिँदैन। अलि आफ्नै क्लोज साथीहरू चाहियो, त्यो भएर एक फेर उ गरेर हेर्नु नि त, अनइन्स्टल गरेर हेर्नु नि त रमिताजी।
No, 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 no.
Uninstall Prakash sir, Prakash sir,
If you really want to get rid of the
I am addicted.
Prakash भाइ,
I am addicted
addiction.
तिनवटा
with this.
uninstall पनि गर्नु
हजुर
बाटो छ,
I am addicted with this.
पर्दैन है।
हजुर, ल ल,
तिनवटा बाटो छ,
एसआईजीलाई हाम्रो रमिताजीलाई ल अप्सन दिनु त, to get rid of the addiction, to get rid of the addiction.
तिनवटा बाटो छ। उहाँलाई चाहिँ क्लब हाउस चाहियो, तर अब जबरजस्ती सुन्न पर्यो। त्यसो भए कि लिभ क्वाइटली गर्नु पर्यो, कि रिमुभ हान्नु पर्यो, कि अनइन्स्टल गर्नु पर्यो। बाटो ठ्याक्कै तिनवटा छ।
जबरजस्ती सुन्नलाई भित्र यो
अब अरूले हाम्रो माधवजीले सुझाउनुहुन्छ, एकदम माधवजी परिपक्व हुनुहुन्छ, उहाँले चाहिँ माधवजीले सुझाउनुहुन्छ ल के गर्दा ठिक हुन्छ यो तिनवटा अप्सनमा एसआईजीले भनेको
होइन, no, it is like addiction. It is like addiction. होइन, without it I am even अब my heart breaks. That's I have to listen. So what to do Pantji?
तिनवटा अप्सन त भर्खर भनिहाल्नु भयो त, एसआईजीले भनिहाल्नु भयो त।
रमिता सर, सोल्युसन चाहिँ कुन युज गर्ने हो?
हजुर, मलाई कसलाई मलाई भन्नुभयो, कसलाई के भन्नु मैले बुझिनँ।
होइन, रमिता सरलाई सोल्युसन चाहिँ कुन एप्लाई गर्ने भनेर, अब लिभ
ए हो, ल
म यो
क्वाइटली गर्ने कि रिमुभ हान्ने कि अनइन्स्टल गर्ने,
ल, त्यही हो, ल
संसारमा चाहिँ नि
सिसा सर, अनइन्स्टल पनि
अब परेन सिसा सर, रिमुभ हान्नु नै परेन, अनइन्स्टल गर्नु पनि परेन। मार्केटमा भोलिको लागि एउटा राम्रो नयाँ मसला आएको छ। यहाँ साथीहरू पनि हामी बसेर गफ गर्दा गर्दै एउटा न्युज फ्याट आयो। त्यो न्युजले गर्दाखेरि उहाँहरूलाई चाहिँ धेरै राहत भएको छ। उहाँहरूलाई राहत हुनु भनेको सेयर मार्केटमा ग्रिन सिग्नल आउनु हो। मैले चाहिँ भोलिको लागि एउटा राम्रो राहतको मैले भन्दा नि उहाँहरूले चाहिँ राम्रो
ल भनिहाल्नु भनिहाल्नु माधवजी, एकदम विदाउट एनी ब्याकग्राउन्ड डाइरेक्ट भनिहाल्नु, डाइरेक्ट भनिहाल्नु त।
के हो भन्नु न सर।
डाइरेक्ट चाहिँ अहिले राष्ट्र ब्याङ्कले एउटा निर्देशिका जारी गरेर निर्माण व्यवसायहरूलाई चाहिँ ब्याज भुक्तानीमा सहजीकरण भन्ने छ।
डाइरेक्ट।
त्यो चाहिँ कस्तो रहेछ भनेदेखि 10% जुन लोन छ त्यो लोनको 10% अहिले तिर्यो भनेदेखि बाँकी अरू किस्ता चाहिँ 82 आषाढ मसान्तसम्म तिर्यो हुने, एक वर्ष पछिसम्म तिर्यो हुने रहेछ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ धेरै राहत भयो भनेर उहाँहरू कुरा गरिराख्नु भएको छ। हामी यहीँ सबै बसेर यसो चिया कफी खाएर हामी गफ गरिरहेको छौँ। गफ गर्दा गर्दै यो न्युज आएको, यसले गर्दाखेरि उहाँहरूलाई त धेरै राहत भयो। त्यसमा हामी पनि दुई चार पैसा कमाउनेलाई हामीलाई पनि अलिकति राहत होला भन्ने मैले चाहिँ महसुस गरेको छु सर।
भनेपछि एक क्वार्टर ढिले डिले गरिदिने भयो।
किन राम्रै खबर ल्याउनु भयो माधवजी, तपाईँले राम्रो खबर ल्याउनु भयो। दिउँसो मैले नि पढ्दै थिएँ, हाम्रो देशको राष्ट्र ब्याङ्कको प्रकाशित डाटाहरू पढ्दै थिएँ। These all are promising, particularly अब फरेन करेन्सी रिजर्भ होइन, फरेन करेन्सी रिजर्भ र अनि ऊ चाहिँ हाम्रो सञ्चित अर्को सञ्चित पनि धेरै नै छ। यो ब्यालेन्स अफ पेमेन्टमा नि हामी उसमा छौँ भनेको छ। अब खालि अलिकति कम भएको भने लोन चाहिँ जुन हाम्रो 12%को टार्गेट छ नि, अब चैतमा आइपुग्दासम्म हाम्रो लोन प्रवाह हुने चाहिँ कर्जा प्रवाह चाहिँ अझै पुगेको छैन क्या। This is below expectations, I mean far below than the expectations. अब 12%को हाम्रो टार्गेट थियो पोहोर, अब अहिले चाहिँ अब 6, 6.5को हाराहारीमा छ। अब 9 महिना भइसक्यो। अब मेन फेरि मेजर अब यो ठुल्ठुलो मेगा प्रोजेक्टको कन्स्ट्रक्सनहरू हुने भनेको प्राइम टाइम भनेको त यही हो, यही पुसदेखि जेठसम्म असार लागेपछि वर्षा सुरु हुन्छ, त्यसपछि फेरि अर्कै ल्याङ ल्याङ भइहाल्छ। अनि त्यसपछि दसैँ तिहार आउँछ, यताउता चाडपर्व भन्दैमा त्यो जान्छ क्या। एकदम प्राइम टाइम, प्राइम ड्युर ऊ चाहिँ यो टाइम फ्रेम चाहिँ यो थियो। यसमा पनि त्यो ऊ खर्च हुन किन गाह्रो मान्यो भन्नेमा चाहिँ मेरो वरी चाहिँ I am much more concern with that.
Otherwise all India, all figures, data and figures are correct. I mean promising, correct त भन्दिनँ, प्रमिसिङ भने मैले, they are promising. I mean it indicates that the अर्थतन्त्र is being चलायमान, अर्थतन्त्र is being चलायमान हुँदैछ हुँदैछ हुँदैछ, it gradually it is taking its shape भन्ने हुँदैछ। हेर्नुहोस्, अब मैले चाहिँ बुझाएँ यही हो। अनि अहिले झन् माधवजीले नि झन् अझ खबर ल्याउनु भयो, त्यो भनेको निर्माण क्षेत्रमा नि अलिकति चलायमान हुने ठाउँ त अलिकति स्पेस त दिइदिया रहेछ, निर्माण क्षेत्रमा पनि अलिकति स्पेस त छोड्दै रहेछ। ल इन्ट्रेस्ट तिर्न सकेको छैन भने ल अहिले 10% मात्र तिर, तिमीले असार मासमा तिरे नि हुन्छ भने अब सम सर्ट अफ के रिलिफ, अब त्यस्तो ठुलो रिलिफ त होइन, अब जे भए नि अब एउटा के भन्छन् नि।
त्यसको साथसाथमा प्रकाश सर अर्को एउटा के छ भनेदेखि जस्तो हामी कोरियाको साथीहरूसँग हामी डाइरेक्ट क्लब हाउसमा कुरा गर्छौँ, उहाँहरूले सेयर कारोबार गर्नुहुन्छ। कोरिया मात्रै नभनौँ, विदेशमा बस्ने साथीहरूले सेयर कारोबार गर्नुहुन्छ। उहाँहरूलाई चाहिँ ब्याङ्क खाता खोल्नलाई साह्रै झन्झट थियो। त्यो किन झन्झट थियो भन्दाखेरि राष्ट्रिय परिचय पत्र कम्पलसरी थियो, त्यो कारणले गर्दाखेरि उहाँहरूले ब्याङ्क खाता खोल्न पाउनुहुन्थेन। अब अहिले चाहिँ राष्ट्रिय परिचय पत्र बिना पनि उहाँहरूले चाहिँ ब्याङ्क खाता खोल्न पाउनु हुने भयो, विदेशबाट नै ब्याङ्क खाता खोल्न पाउने भयो। त्यो हिसाबले त अब नेपालमा सेयर किनेर उहाँले चाहिँ उहीँ खाता खोलेर तुरुन्तै पैसा पठाउन सकिने स्थिति भयो। त्यसले गर्दाखेरि पनि अलिकति प्लस पोइन्ट होला सर।
ओके, ए हिजो हामीले हिजो कि कहिले बिहानमा एउटा न्युज पढेको थियौँ नि, यो राष्ट्रिय परिचय पत्रवाला कुन निर्देशिका खारेज गरिएको छ के भनेको थियो नि होइन, मन्त्री परिषद निर्णय नै थियो त्यो।
त्यसले खासै हुँदैन सर, यसले खासै हुँदैन है सर,
यो राष्ट्रिय परिचय पत्रवाला निर्देश कुन चाहिँ निर्देशिका हो यो खारेज भन्ने मैले पढेको थिएँ, मैले पनि पढेको थिएँ, तपाईँ हामीले नि हिजो नै कुरा भएको थियो यसको। ए यसको इम्प्लिकेसन चाहिँ त्यहाँसम्म पर्दो रहेछ। ल okay, that is okay, this is point well taken point.
यसले खासै ठुलो असर पर्दैन। अहिले त्यस्तो विदेशमा भएर राष्ट्रिय परिचय पत्रको नम्बर नभएर खाता खोल्न नपाएको त्यत्रो ह्युज छैन।
हजुर,
ब्याङ्कहरूमा 2-3 वटा मात्रै दिनको विदेशमा बस्ने साथीहरूको खाता आउँछ है। ओभरअल ब्याङ्किङ सिस्टममै आउँदा तपाईँको दिनको चाहिँ 30-35वटा 40वटा 50वटा भन्दा धेरै आउँदैन। त्यसको इम्प्याक्ट त्यति ठुलो छैन। निर्माण व्यवसायीको पनि परियोजना कम्प्लिट गरेर भुक्तानी पाउन बाँकीको मात्रै भनेको छ, त्यहाँ सबैलाई खोलिदिएको छैन। हेरौँ कस्तो असर पर्छ।
In any case let us wish यसले राम्रै असर गरोस् भनेर let us wish, let us sincerely wish, because it is our brain, it is our brain we.
Latest wish होइन, construction गरेर भुक्तानी नपाएकाहरूलाई त राम्रै हुने भयो। त्यहाँ एनपिए, ब्याङ्कको एनपिए, त्यो केसमा एनपिए गएको छ भने त्यो एनपिए चाहिँ नजाने भयो। पहिलाको प्रोभिजन त हटाउन पाइँदैन, राइट ब्याकले गरेर पैसा बाँड्न त पाइएन, त्यहाँ क्लियरली लेखिदिएको छ। तर प्रोभिजन चाहिँ पहिला चाहिँ जे वर्गमा थियो त्यही वर्गमा वर्गीकरण गर्नु पर्यो, पास भएको भए 5% मात्रै गर्नु पर्यो भनेर भने हो 12.5को साटो।
तर त्यो डिपिएसमा त आएन नि है, त्यो पैसा ब्याङ्कको लागि डिपिएसमा त आएन नि,
थोरै थोरै आएन। त्यहाँ तल हेर्नु न, प्रोभिजन अमाउन्ट पहिला जे गरेको थियो त्यसमा घटाउन पाइन्न भनेको छ त।
आएन पाएन, त्यो डिपिएसमा आएन। अब भने बिएफआइलाई मेरो कमन वर्डमा भन्दा भने हुने भयो त,
होइन, तर यस्तो हो नि त, अब कुनै त्यही परियोजना कारणले गर्दा अब अप्ठ्यारो पर्दै गएर चाहिँ तपाईँको क्याटेगोरी चाहिँ तपाईँको नन पर्फर्मिङतिर जान लागेकोहरू छ भने तिनीहरूको रिसेड्युल गरेर चाहिँ 5% मात्र व्यवस्था, त्यो रिसेड्युल गरेको पैसा नतिरन्जरी 5% मात्रै व्यवस्था गरे भइगयो नि त।
अफबाट सुरु हुन्छ त्यो,
त्यहाँनिर एउटा चेक एन्ड ब्यालेन्स केही राहत त भइहाल्छ नि। त्यत्तिकै त कहाँ आएको र यहाँ को कोलाई टार्गेट गरेर आएको हो?
केही त हुन्छ नि, केही त हुन्छ नि। त्यही त हाम्रो फेरि न भर्खर नियुक्त
स्पेसली हाइड्रो पावर कन्स्ट्रक्सन गर्ने र उनीहरूलाई चाहिँ
भएको गभर्नर साहबले गर्नुभएको छ, काम भएन नियुक्त, यस्तो त गर्न सक्नुहुन्छ नि उहाँले।
भनेको के बजारमा हामीलाई प्रभाव पार्न खोजेर गभर्नर हटाउने योजना हो उहाँको?
अब प्रभाव तपाईँ हामीलाई प्रभाव पारेर त अब हत्याउन सक्नुहुन्छ कि सक्नुहुन्न त्यो चाहिँ थाहा भएन। तर उहाँको अझै अब यो ऱ्याङठ्याङ मिल्नु पऱ्यो क्या, त्यहाँ कहाँ एक ठाउँमा त्यो साँचो मेन कडी एक ठाउँमा कहाँ त्यो मिलेको छैन क्या। मेरो पनि कहिले कहिले त्यस्तै हुन्छ कि त्यो साँचोको उसमा 4-5वटा साँचो हुन्छ, यता हाल्यो भने यता पनि मिल्दैन, यता उस्तै उस्तै देखिन्छ, यता यो पनि मिल्दैन, यता पनि मिल्दैन, केही मिल्दैन क्या हेर्नु रमिताजी।
That is बुढेसकाल, that is called बुढेसकाल, that is
अनि टाइम एउटै त्यो खुरुको त्यो साँचो खोल्नलाई नि 5 मिनट 10 त्यस्तो टाइम लाग्छ, यहाँ त
अनि
होइन, that is called
5-10
Prakash sir, अनि
होइन
मिनट 5-10 महिना
तपाईँ
होइन, साँचो नमिल्नु
लाग्न बेर लाउँदैन, 5-10 महिना
आइडिया नलाउने अनि त साँचो
भनेको बुढेसकाल हो।
त लाग्न बेर लाउँदैन, 5-10
आइडिया लगाए पो
साँचो नमिल्नु भनेको बुढेसकालको
महिना लाग्न बेर लाउँदैन। यहाँ त कुरो
छिटो हुन्छ त।
होइन, बुढेसकालको स्पष्ट सङ्केत हो।
त्यस्तो छ, त्यो त राज्यको कुरो भयो।
साँचो नमिल्नु भनेको बुढेसकालको स्पष्ट सङ्केत हो। Do you think you are wrong?
आइडिया लाउनुपर्छ नि साँचो मिलाउनु त, सबमा नम्बर लेख्नु पर्यो, 1 नम्बर 1 नम्बर 2 नम्बर 2 नम्बर लेखेर। तपाईँ दिमाग नलाउने अनि त्यहाँबाट।
साँचो मिलेको छैन क्या त्यहाँनिर साँचो मिलेको छैन कहाँनिर होइन। त्यो आजभोलि त नम्बर लकवाला आउँछ नि, नम्बर लकवाला के अब कति त्यो ठ्याक्क ठ्याक्कै मिलाइ त्यो के हाम्रो यो अङ्कगणित के अङ्कगणित त्यहाँ मिलेको छैन र प्याकेज मिलेको छैन क्या, प्याकेजको सहमति मिलेको छैन, त्यतिले रोकिएको छ। अब त्यो भएपछि नि हतार छैन के अरे के भएर अहिले छनौट समितिले सिफारिस त गरेको छैन, मिटिङ त बसेको छैन, हुन्छ नि सरकारी काम हो, ठुलो पोस्टमा नियुक्त गर्नुपर्ने, अलि अध्ययन गर्नुपर्छ नि। हाम्रो विज्ञ सदस्य जुन छनौट समितिको हुनुहुन्छ उहाँहरूले त अध्ययन गर्नु परेन, सबै देशमा फेरि खोज्नु भयो दरखास्त मागे खोज्नु पर्यो, हेड हन्टिङ। अब फेरि यस्तो चाहन्छु नि हाकिम साकिम खोज्ने नि होइन, यो त देशको अर्थतन्त्रलाई डोर्याउने रथ के, रथको के हुन्छ माउते, ए होइन माउते के हुन्छ रमिताजी, रथ चलाउनेलाई के भन्छ माउते, त्यो त हात्ती चलाउनेलाई हो रमिताजी।
सारथी।
ए सारथी, रथको सारथी हो। हो त्यो सारथी त राम्ररी खोज्नु पर्यो नि, यत्तिकै हतारमा ल्याएर अहिले लर्ड प्रकाश राज पन्तलाई राखेर त भएन नि, राम्ररी अध्ययन गर्नु परेन। देशमा फेरि यहाँ त क्यान्डिडेट माग्ने पनि होइन, एप्लिकेसन माग्ने पनि होइन। अब यो त स्वविवेकले उसको think tank, that is what the think tank is for, who understands, who researches, who do all the secondary process. That is what the think tank is for. Do you understand what I mean? It might take another, I mean, it might take another.
होइन दाइ, मैले सब बुझेँ तपाईँको कुरा दाइ।
हो हजुर,
तपाईँ भनेको एकदम गडो मनमा, तर चाहिँ यो तपाईँको चाबीको कुरा चाहिँ एकदम गडो दाइ। भनेपछि हामी असफल छौँ भने हाम्रो चाबी मिलेछैन भन्न पर्यो, हामीले त्यही बुझ्न पर्यो।
अब सरकारको पनि चाबी मिलेको देखिएको छैन अहिले यसमा गभर्नर केसमा।
होइन, हाम्रो जिन्दगीको, सरकारको छोडिदिनु, हाम्रो पनि जिन्दगीमा केही हाम्रो मिले छैन, हामीले भने जस्तो भएन भनेपछि हामीले जुन लाउने ठाउँ पर्ने चाबीमा त्यो मिले छैन भन्नु पर्यो, हो कि नै?
हाम्रो चाबी मिलेको छैन, हाम्रो चाबी मिलेको छैन। हो हो, त्यो त एकदम विशुद्ध त्यही। तपाईँको अफिसमा चाहिँ टर्म यसो खासै मिलेको छैन कुरो, अलि अफिसतिर कुरा त्यहाँ नि चाबी मिलेको छैन तपाईँको। हेर्नुहोस् अफिसमा नि चाबी मिलेको छैन, तपाईँ चिर्न त जबरजस्ती तपाईँको त्यो पिउनले खोलिदिन्छ र जानुहुन्छ अफिसभित्र छिर्नुहुन्छ, तर तपाईँले आफैले खोल्न सक्नु जस्तो लागेन मलाई। हेर्नुहोस् त्यो चाबी चाहिँ मिलाउनुपर्छ, सबै ठाउँमा चाबी चाहिँ ठ्याक्क ठ्याक्कै मिल्नुपर्छ। हेर्नुहोस् कुरो चाहिँ यो हो। अब चाबीको कुरो यो भयो। अब चाबी मिल्न पर्यो क्या गभर्नरलाई, मेन कुरा चाबी रोकिएको छ, त्यही मात्रै भने मैले। ल I stop here for now.
Madhav sir, पहिले पहिले त तपाईँले बजारमा किन्ने स्टक नै ल्याउनुहुन्थ्यो, आजकल सबले गाली गरेर हो के हो, राष्ट्र ब्याङ्कको कुरा ल्याउनु भयो, किन्ने स्टक पनि ल्याउनु पर्यो। अब हेर्नुहोस्, यो बजारको राजा तपाईँ हो भन्न थाले। हेर्नुहोस् आजबाट साथीहरूले, बजार सिधै माधव सरको बाटोमा लाग्यो, प्रकाश दाईको बाटोमा लागेन।
होइन, आजभोलि माधवजीको र मेरो कुरो मिलेको छ, त्यस्तै पृथ्वी सानो छ के, घुमिफिरी कुरो मिल्छ के। अहिले आजभोलि माधवजीको मेरो ठ्याक्क यसो फेसबुक पोस्टहरू हेर्दाखेरि अलिक मिले जस्तो देखिएको छ के, मिला मिला जस एक दुईवटा त अब जोडिसक्यो, अब अरू एक दुईवटा नि जोडिएला जोडिएला जस्तै जस्तै छ क्या। अब मिलाएको छ क्या। यो पृथ्वी यो के छ घुमिरहन्छ नि त, एक ठाउँमा रहँदैन नि। आज म कुनै चाहिँ के किन्छु भने भयो, अर्को म उत्तरी गोलार्ध उतातिर गएँ, अहिले म नेपालमा छु, घुम्दै गएँ कता पूर्वबाट पश्चिम घुम्छ कि पश्चिमबाट पूर्व घुम्छ पृथ्वी, पूर्वबाट पश्चिम घुम्छ होइन, पश्चिम भने यता जानु पर्यो, म पाकिस्तानतिर उता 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 त्यहाँ त्यो ग्लोबमा घुम्दा त उता उता जान्छु म, मिडल इस्ट सबै गएर उता त्यो युरोपतिर पुगेर माथि उता त्यतासम्म त बदलिन्छ नि त कुरो। मैले अब सधैँ मैले पनि त्यही स्टक राख्ने होइन, माधवजीले पनि त्यही स्टक राख्ने होइन, घुम्दा घुम्दै मिल्छ क्या कहिले कहिले त्यो सब ग्रह गतिहरू एउटै रेखामा पर्छन् नि, त्यस्तै भएको छ अहिले माधवजीको र मेरो।
कुरो त्यो हो। ल डाइरेक्ट कुरोमा यही हो भने
भन्नाले दाइ तपाईँले भन्न खोजेको के दक्षिण गोलार्धबाट
अब त्यो माधवजीले भन्नुहुन्छ, बाँकी I stop हो, बाँकी माधवजीको काम। मैले व्याकरण बनाएर
भनेको तपाईँ पश्चिम प्रकाश दाइ, अब हाम्रो दिपेन्द्र दक्षिण गोलार्धबाट पश्चिम गोलार्धमा आउनु हचल भन्न खोज्नुको हजुरले।
हजुर
तर प्रकाश सर
होइन होइन, दुइटै भूमध्य रेखामै घुमिराखेका थियौँ। कोही कतै थियो, कोही उताको देशान्तरमा थियो, उताको देशान्तर कति कुन देशान्तर हुन्छ नि, कुन देशान्तरमा थियो। अनि उहाँको चाहिँ रात परेको थियो, मेरो बिहान भएको थियो, कहिले अनि त्यो भन्दा त्यो देशान्तरले हो नि त टाइमको फरक पार्ने त। देशान्तरहरूलाई के अल्टिच्युड के ल्याटिच्युड के भन्छ त्यसलाई, नो ल्याटिच्युड के अङ्ग्रेजी एउटा टर्म छ, के भन्छ अरे भन्नु त? ल्याटिच्युड भने देशान्तर हो कि अक्षांश हो? नर्थ ल्याटिच्युडै हो के अरे। अब जे भयो नि what ever, जो तपाईँहरूलाई सबैलाई थाहा छ, न थाहा पाए पनि खोज्नुहोस्। ग्लोब घरकै अगाडिको त्यो घरमा टेबलमा राखेको ग्लोब खोज्यो, म पत्ता
लङ्गिट्युड र ल्याटिट्युडलाई नेपालीमा भन्नुहोस् प्रकाश सर, अब चाहिँ तपाईँको सेयर बढ्छ नत्र बढ्दैन।
हजुर के भयो अरे रमिताजी?
ल्याङ्गिट्युड र ल्याटिट्युडको बारेमा चाहिँ नेपालीमा भन्नुहोस्, नत्र तपाईँको सेयर बढ्दै बढ्दैन, मलाई थाहा छ।
लङ्गिच्युडिनल ल्याटिच्युड हेर्नुहोस्, लङ्गिच्युडिनल ल्याटिच्युड भन्दैन त्यसलाई, लङ्गिच्युडिनललाई त ल्याटिच्युड भन्दैन, भर्टिकल हुन्छ ल्याटिच्युडहरू त।
ल्याटिट्युड भर्टिकल हुन्छ भने ल्याङ्गिट्युड चाहिँ नि ठाडो हुन्छ भने देशान्तर भयो। बुढा मान्छेले के पढ्यो के
हो त्यही त भनेको छु त मैले भने के हो देशान्तर भने होइन मैले। के हो रमिताजी, तपाईँ कपिराइटको तपाईँलाई मुद्दा लाग्ला, मैले भनेको कुरा तपाईँले चाहिँ आफ्नो उसमा दर्ता गर्न पाउनुहुन्न, मैले भनिरहेको छु त्यो त।
खास खास होइन, खास खास भन्न खोजेको कुरो के हो? खास भन्न खोजेको कुरो के हो क्लियर गर्नुहोस्।
भन्न खोजेको कुरा
मैले
What you want to say?
चाहिँ देशान्तरमा कहिले कहिले माधवजी चाहिँ अरू देशान्तरमा हुनुहुन्छ, अर्को देशान्तरमा हुनुहुन्छ।
भने के भने दाइ, पहिला दिपेन्द्र,
म सुन, अब भन्न खोजेको कुरो सोध्नु त भन्न दिनुहुन्न।
मैले दिपेन्द्र अग्रवाल डी भनेको दक्षिण अनि पश्चिम भनेको हाम्रो प्रकाश दाई भनेको, अब त्यो कसरी बुझ्नुभयो हजुरहरूले? मैले भनेको त्यही हो है।
त्यो दक्षिण कस्तो तपाईँले उनी पढ्नु भयो, तपाईँहरूले हेर्नुहोस् पृथ्वी भन्ने त थाहा छ नि तपाईँलाई कि छैन? पृथ्वी थाहा छ कि छैन? यो घुम्छ भन्ने नि थाहा छ कि छैन? घुम्छ भन्ने मलाई थाहा छ, तर मैले एक्सपिरियन्स गरेको छैन। घुम्ने भए त म आज काठमाडौँमा छु भने ए भोलि बिहान अमेरिका पुगेको हुनुपर्ने, भोलि त बिहान अमेरिका हुन्छ, त्यहाँ अमेरिका पुगेको हुनुपर्ने, पर्सि उता घुम्दै माथि उता त्यो त्यही यो देशान्तरमा सबै यो भूमध्य रेखा पुरै घुमेर आउनुपर्ने। पृथ्वी घुम्छ भन्छ नि, म चाहिँ घुमेको छैन। त्यही भएर यो थ्योरी चाहिँ मैले अझै प्रुभ गर्न बाँकी छ। हेर्नुहोस् अझै यसको फर्दर this under research उस बाँकी छ। रमिताजी कुरो त्यो हो के हामी पहिला डिफ्रेन्ट देशान्तरमा थियौँ, अब घुम्दै जाँदा त्यो अहिले एकै ठाउँमा छौँ, अहिले एकै ठाउँमा, पछि फेरि त्यो स्पिड अनुसार यता र उता हुन सक्छ। ल I stop here. अब माधवजीको मुखबाट सुन्ने हो, माधवजी फिनिस हुनु जस्तो छ।
यो विदेशी सञ्चित चाहिँ 24 खर्ब नाघेछ। अब यो पोजिटिभ कि न्यु ब्याड।
ल तपाईँहरू उ गर्नु, म त यो माथिको हेडलाइन पढ्छु। दुर्गा प्रसाई सार्वजनिक हुने घोषणा कौन सा भयो यो त के अनुसार के ठुलो कुरो हो। प्रकाश पन्त सार्वजनिक हुनु र दुर्गा प्रसाई।
Durga is return back, Durga is return back. अब कम नआकौँ दुर्गाजीलाई, कम नआकौँ भनेर यहाँ चाहिँ नि मान्छेले थर्काएर कम आएको नआक्दा नआक्दै बुढो भएको बल्ल कति दिनमा फिर्ता आयो।
नमस्ते नमस्ते कमल दाई, कमल दाई नमस्कार, कमल दाई नमस्कार, हाम्रो सिसा दाई नमस्ते, प्रकाश दाई नमस्कार।
नमस्कार।
हजुर नमस्ते।
नमस्कार है भाइ, नमस्कार।
कति नम्बरमा प्रफिट, अब बाँकीहरू कति नम्बरमा प्रफिट बदल?
आज खोइ दाई 3 नम्बर जस्तो लाग्यो थियो अहिलेलाई।
Oh, that's good, that's good. 4बाट 3, this is a good progress. This is a good progress, Profit Badan. अब 2 हुन्छ, अब इन ड्यु कोर्स 2मा आउँछ। हेर्नुहोस्, that is what we should be optimistic in all our activities, all our efforts. एकमा आउनु, ultimate goal is to be in the number 1 नमस्तेको लिस्टमा, होइन? अब अहिले त 4बाट 3मा भयो, that's good Profit Badan. ल I stop here.
चाइनाले फेरि 100% ट्याक्स थप्दियो अरे होइन युएसलाई। अब भोलि फेरि के हो नि यो? त्यो पनि त्यस्तै फिगर थियो। भोलि पनि इन्टरनेसनल मार्केट फेरि त्यही हाल होला।
कसले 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 थप्दियो अरे?
चाइनाले रिटालिएट गर्यो नि त 50% एक्स्ट्राको, 84 कि 100 कति भनेर आएको थियो, मैले बिर्सेँ त्यो।
अब चाइनालाई के डर छ त, उसले सबै चिज आफैले गर्न सक्छ।
अब गर्न सक्छ। त्यो अमेरिका नभए नि चाइना आफै बाँच्न सक्छ।
रमाइलो के रहेछ भने जम्मा जम्मी चाइनाको निर्यात जम्मा 3% कति रहेछ, अमेरिकाको 40% रहेछ। असर चाहिँ अमेरिकालाई पर्दो रहेछ।
अमेरिकालाई पर्छ नि।
अँ।
होइन, हामी जनताले के गर्ने अब?
अमेरिकालाई पर्छ, उसले चाहिँ उसको ठुलो मार्केट भएको भएर नेगोसिएट गर्न आउँछ कि भनेर गरे हो।
घिउ हामीले यस्तो के सिसा सर, हामीले के गर्ने अब? हामीले घिउ हालेर भात खान्थ्यौँ, अब घिउ नहाली खान पर्यो।
किन किन
घिउ हालेरै खाने हो।
अब इस्कुस खाने, इस्कुसको तरकारी खाने, इस्कुसको तरकारी खाने, अरू उपाय छैन, इस्कुस खाने हो,
किन किन हो? भात भने घिउ नै हालेर खाने हो, घिउ नै हालेर खानुपर्छ। त्यो राम्रै तताएर क्या त्यो नि झ्वाइँ गर्नुपर्छ। त्यो भातमा दालमा भात हाल्दा झुर्र गर्नुपर्छ क्या, झुर्र गर्नुपर्छ त्यो घिउ हाल्दा।
इस्कुस खाने हो।
त्यो दिउरी के सानो small frying pan that is call in दिउरी, त्यसमा डक्क हाल्यो झर्र गर्नुपर्छ, ए धुवा आओस् पुरा। That is the way you know guys.
World war टूको मुख्य कारणै ट्यारिफ थियो अरे है, कसलाई थाहा छ राम्रो डिटेलमा?
ओहो, ए सुरुवाती
युएसले जापानलाई
वर्ल्ड
त्योबाट
ट्यारिफ लगाएपछि,
वार
थियो होला, सुरुवाती
युएसले जापानलाई
वर्ल्ड वार भन्दा नि
त्योबाट थियो होला,
100% भन्दा धेरै ट्यारिफ लगाएपछि पर्ल हार्बर हानेको हुन्छ।
सुरुवाती त्योबाट भए हुनसक्छ, यस हुनसक्छ। सुरुवाती एउटा न एउटा न्यु त खोज्नु पर्यो नि त।
1930को डिप्रेसन पछि बल्ल बल्ल अलिअलि उठ्न लाग्यो इकोनोमीमा। अनि जापानले चाहिँ इलेक्ट्रोनिक्सहरू बेच्ने, रङ्गिन टिभीहरू एकदमै बेच्ने, इलेक्ट्रोनिक्स रङ्गिन टिभीमा चाहिँ फुल्ली जापानमा डिपेन्डेन्ट। अनि उसले चाहिँ यो गर्नको लागि भनेर 100% प्लसको
रङ्गिन टिभी आएको, रङ्गिन टिभी आएको, रङ्गिन टिभी हो सर, रङ्गिन टिभी आएको 1965मा। अनि कहाँ रङ्गिन टिभी बेच्यो सेकेन्ड वर्ल्ड वार अगाडि?
नेपालमा
होइन, विश्वमै
खै रङ्गिन स्क्रिन भएको टिभी र अरू टिभीहरूको इलेक्ट्रोनिक्सहरूको इम्पोर्ट भनेर लेखाएको थियो।
होइन, होइन, 19 टेलिभिजनको ऊ प्रसारणै 1939मा भएको। अनि 1965तिर रङ्गिन टेलिभिजन आएको, 1970को दशकबाट केबलको सुरु भएको।
1939 पछिको वारै 1939 पछिको फेरि त्यसरी त मिलेन कुरो।
39मा टेलिभिजन प्रसारण मात्रै सुरु भयो नि, परीक्षण प्रसारण बिना साउन्डको चाहिँ नि।
तर यस जापानिज इलेक्ट्रोनिक्स गुड र अब के स्क्रिन हुन् त्यसैको उसमा चाहिँ ट्यारिफ लगाएपछि नै सुरु भएको भनेर रहेछ। के हो यो, कसलाई थाहा छ?
भोलि बजारबाट चाहिँ भनेको फेरि विश्वयुद्ध ल्यायो, अब सिद्धायो, यिनले पनि सिद्धाए।
अब लगाइदियो त फेरि चाइनाले आज। हाम्रो बजार त बढ्न सक्छ क्या, हाम्रो बजार त कसलाई के चाहिएर अड्क्यो, हाम्रो बजारमा के मतलब छ?
जे भए नि अमेरिकाले टेरिफ जति लगाइदिन्छ त्यति अब निर्यात घटे पनि हामीलाई ठुलो असर पर्दैन। हामीले के जाबो त्यो जहिले चाहिँ नि छुर्पी नबेचौँला केही फरक परेन। अमेरिकाबाट गुड ल्याउनलाई यहाँ पनि अमेरिकाबाट सामान ल्याउनलाई अलिकति कम भयो भने ठिकै हुन्छ,
त्यो सबैभन्दा कम लागेकै हामीलाई हो, हाम्रो सामान उहाँ किन्दा पनि सस्तै पर्छ कि अरूको भन्दा,
केही फरक परेन। उनले किने किन्छ नकिन्छ तिनका कुकुर भोकै, हाम्रो खानेकुरा नकिने तिनको कुकुर भोकै मर्छ, हामीलाई के मतलब, बाल छैन।
हामीलाई असर छैन।
त्यही एउटा दुर्खा जाने हो, अरू केही जाने होइन।
होइन, डगच्यु अनि तपाईँको थोरै गार्मेन्ट र अनि तपाईँको गलैँचा
ट्रम्पभन्दा मूर्ख हाम्रो गाउँमा रहेछ इमाडोलमा एउटा मान्छे होइन, बहिनीलाई जिस्काएको न्युमा शिव मन्दिर जाऊँ, त्यहाँ गएर चाहिँ माफ माग भनेर चार खुट्टा टेक्नु लागेको छ, हातको खुट्टाले टेक्नु लागेको छ, फ्याट्ट ठ्याक्कै अँ कडा।
काटे नि, झ्याम्मै मान्छे काटेछ नि।
त्यो ट्रम्पभन्दा राम्रो लाग्यो मलाई चाहिँ मान्छे चाहिँ त्यस्तो
त्यो ओचो हाइटको शिव मन्दिरमा आइछ,
के भएछ अरे, के भएछ अरे?
त्यो चाहिँ ट्रम्पभन्दा अलिक कडा रहेछ।
मैले अब please repeat, please repeat, please repeat.
10-15 दिन भयो।
बहिनीलाई जिस्कायो भनेर एउटाले अनि मार्सँग कुटेर लगेर चाहिँ नि ल माफ माग भनेछ। अनि त्यहाँ कान्छा मात्रहरू माफ मागेछ, कहाँ यहाँ मसित माफ मागेर हुन्छ, भगवान्सित माफ माग्नुपर्छ भनेर मन्दिर अगाडि शिव मन्दिरमा लगेर अनि हात खुट्टाले टेक अनि माफ माग भनेर लगाइदिएर केटाले हात खुट्टाले टेकेछ, त्यही बेला छ्याम्मै घाँटी छिनालेछ प्रकाश सर।
यो त साउथ इन्डियन फिल्म भन्दा पनि बढी भयो त।
चर्कै गरेछ।
यो त 10 दिनभन्दा धेरै भइसक्यो त, कस्तो थाहा नपाएको?
सिसा सर,
होइन, मैले यो चाहिँ थाहा, मैले थाहा पाइनँ।
सिसा सर, तपाईँलाई एउटा क्वेसन थियो मेरो।
हजुर,
जस्तै त्यो अहिले हाम्रो यो तपाईँको पाम ओइल चाहिँ इन्डिया यहाँबाट नेपाल ल्याएर चाहिँ इन्डिया एक्सपोर्ट गर्छ नि, त्यस्तै तरिकाले तपाईँले चाइनाको तपाईँको त्यहाँको व्यापारीहरूले, इन्डियाको व्यापारीहरूले नेपालमा
पाम ओइलको नि जस्ताको तस्तै गर्दैन नि सर। जस्तो के हुन्छ भने कन्ट्री अफ ओरिजिनको सर्टिफिकेट चाहिन्छ इन्टरनेसनल ट्रेडमा। त्यो कन्ट्री अफ ओरिजिनको
यहाँनिर जस्तै यहाँनिर तपाईँको होइन होइन, मैले भन्न खोजेको जस्तै यहाँ गएर जस्तै त्यो यहाँ गएर तपाईँको प्रोसेसिङ अथवा के गरेर जस्तै जसरी हामीले पाम ओइल ल्याएर गर्थ्यौँ नि, एक्सपोर्ट गर्थ्यौँ इन्डिया,
सकियो। जस्तो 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 कसरी सकियो भने युएस जाने जुत्ता चाहिँ सल छुट्टै ऊ छुट्टै मगाएर यहाँ जोडेर आफ्नो ब्रान्डिङ गरेर पठाउनु पाइयो।
त्यो।
त्यो चान्सेस चाहिँ त्यो हुने चान्सेस देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँले? चाइना जस्तै चाइनाले त्यो ट्यारिफ लाउँदाखेरि इन्डियाले पनि
त्यो अब त्यो व्यापारमा राम्रो भएका उता उ गर्न सक्ने मान्छेहरूले त्यो धेरैले गरेर पैसा कमाउँछन्। This way or that way सामान त जान्छ हेर्नुहोस्,
त्यो हुँदा त तपाईँलाई नेपाललाई त धेरै राम्रो हुने हो नि त्यो हिसाबले त।
तर त्योभन्दा पहिले पुरानो त्यो गार्मेन्टमा ग्वार्कोको
यदि यो कन्टिन्युली यो चाहिँ तपाईँ ट्यारिफ यो रहन्छ भने
तपाईँको भन्नुहुन्छ उद्योग धन्दा सिद्ध्याउनेमा त्यो ग्वार्कोमा त्यो खन्ना गार्मेन्टमा अहिलेसम्म माओवादी क्याम्प जिम्दै छ है। यो देशमा उद्योग धन्दा भनेर त यस्तै हो।
उद्योग धन्दा गाह्रो छ हौ सर।
सबै असफल हुँदैनन् सर।
तर तपाईँको यो हाम्रो देश अभिशाप हो क्या। तपाईँको चाइना र इन्डिया जस्तो ह्युज तपाईँको त्यस्तो चाहिँ इकोनोमीको भएको ठाउँमा नेपालले कसरी गर्न सक्छ क्या? त्यो हामीसँग ल्यान्डलक कन्ट्री पनि छ अनि त्यो गाह्रो हो
देश अभिशाप होइन क्या सर, यहाँ सबै चोरै चोर खान परेका हुन्, कुरो त्यो हो। तपाईँको त फाइदा लिन सक्नु पर्ने, त्यत्रो इकोनोमी छ हाम्रो चाहिँ, अरू कस्ट पनि धेरै आउँदैन होइन। चाइनाले त्यहाँबाट अमेरिका पठाएर चाहिँ कमाएकै छ भनेपछि नेपालबाट चाहिँ नजिकै पठाउनु त के गाह्रो हुन्थ्यो र, हुँदैन थियो।
होइन।
आफ्नो चिज सबै छोड्यौँ, अर्काको चिज ल्याएरै बेच्नलाई त किन किन्छन् र?
हामीसँग त्यो ऊ छैन नि त सर, जलमार्ग छैन नि त हामीसँग। मुख्य कुरा एक्सपोर्टको कुरा, ट्रान्सपोर्टेसन समस्या छ नि त।
जलमार्गको इस्यु नै होइन कि सर।
पानी अझै पानी नेपालले धेरै बेच्न सक्छ त नि, अहिले समस्या छैन।
पवन सर 63,
कतारमा अलिअलि पानी पठाउँछ नि त नेपालबाट, त्यो रसुवाको कुन चाहिँ तपाईँको त्यो पानीहरू।
पवन सर त्यस्तो कुरा गर्नुहुन्छ। 63 अस्तिको कुरा गर्नुहोस् न, 63 साल अगाडि यहाँ कतिवटा गार्मेन्ट थिए, कतिवटा गलैँचा कारखाना थिए, कतिवटा कारखानाहरू
थियो त्यो बुटोल भएर नसिब गार्मेन्ट भन्ने थियो, पुरै अमेरिका एक्सपोर्ट हुन्थ्यो, भइरहेको थियो त। यो त भ्याउने यहीँ गाली हो कि सब।
त्यो पनि हो सर।
ऊपछि तपाईँ एकचोटि मायो चाउचाउ याद छ तपाईँहरूलाई?
त्यो यस्तो हो क्या सर, अब त्यतिखेर टेक्नोलोजी थिएन नि त, चाइना त्यो उसमा आएको थिएन नि, त्यो सस्टेन हुनै गाह्रो हुन्छ क्या सर। नेपालको मेन पावर, नेपालको तपाईँको ल्यान्ड
मायो चाउचाउ सबैलाई याद छ होला है?
छ।
पवनजी
सब एकदमै मिठो भएर एकदमै बिक्ने भएर उ भएको थियो नि होइन। तिनीहरूकोमा यति धेरै चाहिँ
आज पवनजी उसलाई छुटाइदिएको हो।
मजदुरलाई उठाएर चाहिँ यति गरियो, त्यो लुम्बिनी जाँदा जहिले पनि यहाँ आन्दोलन चाहिँ के रहेछ भनेको एकचोटि म आफै जानु पऱ्यो इन्सपेक्सन गर्न, भरे त माया चाउचाउ रहेछ नि। यहाँ त मैले सधैँ यस्तो देख्थेँ भनेको यस्तो यस्तो भयो भनेर सुनाउँथेँ। सधैँ मजदुर उचालिदिएर सबै पार्टी पछिका मजदुर बनाइदिएर सबै मजदुर उठालिदिएर पार्टीहरूले त्यसपछि अब त्यो नै बन्द भयो क्या त्यहाँको प्लान्ट।
अहिले त एक्सपोर्ट सबै सिद्धियो सिसा सर, सबै सिद्धियो।
अनि अहिले यताको काठमाडौँको प्लान्ट मात्रै छ, त्यहाँ काम हुन सकेको छैन, कति वर्षदेखि तलब छैन त्यसले गर्दा। त्यसरी यो पोलिटिक्स घुसाएर युनियनभित्र पोलिटिक्स घुसाएर अनि युनियनै सबै ठाउँमा नचाहिने युनियन र पोलिटिक्स घुसाएर तिनीहरूलाई उचालेर नेपालमा चाहिँ यो फ्याक्ट्री गर्नेहरू चाहिँ धेरैलाई गाह्रो छ र जसले सजिलै राम्रै गरिरहेछन् यहाँ गफ हान्ने हो, सबैका बङ्गाली र इन्डियन आएर काम गरिरहेछन्।
अहिले त एक्सपोर्ट सबै सिद्धियो।
तपाईँको बोर्डर एरियाको धेरै फ्याक्ट्रीमा आइसीमा तलब लिन्छन् क्यासमा, जानकारीको लागि।
अर्को इन्फ्रास्ट्रक्चरै महँगो छ नि त हाम्रो, वेजेस मात्रै होइन नि त, वेजेसदेखि लिएर तपाईँको त्यो हेर्नु त त्यो लागत सबै चाहिँ हामीसँग महँगो पर्ने एउटा तपाईँको सामान्य उद्योग गर्न त।
होइन कि सर, यो अपरेसनल चिजै यति कम्प्लेक्स बनाइदियो, सबै गरेको भने यो पोलिटिसाइज गरिदिने, युनियन उखडा गरिदिने, तिनीहरूले चाहिँ युनियनको त पहिलो मोटो भने के हो, पहिला कम्पनी बाँच्नुपर्छ र म बाँच्नुपर्छ हो नि त। कसरी हुन्छ काम नगर्ने, पोलिटिक्स मात्रै गर्ने। अनि
होइन, युनियन नभएकोले पनि एउटा त्यो कुरो त हो कि सिसा सर, तर युनियन नभएको तपाईँको प्राइभेट त्यसमा पनि अरू पनि सस्टेन गर्न सक्दैन क्या।
अनि अर्को प्रब्लम भनेको तपाईँले कुनै चिज सुन न, अर्को प्रब्लम भनेको तपाईँले कुनै चिज चाहिँ जस्तो बनाउनु भयो सानो लेभलमा उ गर्नुभयो, टन्न मार्केटिङ र उसमा चाहिँ सबैलाई इन्फ्लुएन्स गरेर आफै कस्टमर दोकानमा जाने गराउन लेभलको तपाईँसँग खर्च गर्न सक्नुहुन्न भने तपाईँको प्रोडक्ट जति राम्रो होस् बेचिँदै बेचिँदैनन्, नभए उधारो बेचेर पैसा नदिएर हैरान पार्छन्। अनि त्यो उधारोको साइकल होइन, उधारोको साइकल धान्नै सक्दैन त्यो सानो व्यापारीले, अनि त्यो बिस्तारै त्यो फ्याक्ट्री गर्ने मान्छे चाहिँ रुक्छ नेपालमा। त्यो हिसाबले फेभरेबल चाहिँ सधैँ छैन
यो हेर्ने कसले त यार सिसा सर? ल यस्तो सानसानो कुरा तपाईँले भन्नुहुन्छ, यो हेर्ने कसले?
सर। हामीले देखाएको छौँ भने राज्यको निकायले देखाएको छैनन् होला, के कुरा गर्नुहुन्छ? त्यो अस्ति चाहिँ एक्सपायरवाला त्यो पुलिसको प्रमुखले, प्रहरीको प्रमुखले बोलेको सुने म अचम्म परेँ। हामीले एउटा पनि एक्सपायर टियर ग्यास हानेको छैन अरे। टियर ग्यास पनि जनआन्दोलनमा हान्यो भन्दा धेरै एकै दिन हानेछन्, 746 वटा हानेछन् है।
आन्दोलन गर्नलाई त टियर ग्यास डेट गएका हान्ने त हो नि, कहाँ चाहिँ डेट भएको हान्ने?
अनि लाइभ टिभीमा देखाएको छ यो यतिमा एक्सपायर छ भनेर, त्यो होइन भनेछन्। लाइभ टिभीमा प्रसारण भएको छ 7-7 वटा हानेको, त्यो डिप फेक हो भनेर।
अनि तिनीहरूलाई डेट भयो, तिनीहरूलाई टियर ग्यास होइन, तिनीहरूलाई टियर ग्यास हानेको औषधि खुवाएको थोडी न हो, डेट भएको खुवाउनु पर्ने।
ए बाबा जे भए पनि कस्तो कुरा गर्नुहुन्छ। प्रहरीको प्रमुखले त त्यो त झुट बोल्यो भने त भोलि मान्छे मारेन हामीले केही गरेको छैनौँ भने भइगयो नि। तपाईँहरूले त यहाँ चोर पल्केकै देख्नु भएको छैन नि।
उहाँ गइसकेका मान्छेलाई पछाडिबाट चाहिँ उनीहरूतिरै नफर्केका मान्छेलाई राउन्डका राउन्ड गोली हानेर मारेछ। त्यो जुन मऱ्यो सुबिन महर्जन, त्यो मर्नपर्ने केसै छैन त। हेर्नु न, त्यो भिडियो त होइन भनेको छन्। उहाँ भिडियो खिच्नेलाई अहिले खोजिरहेछन्। त्यो घरबेटीले होइन यस्तो भएको भनेर भन्ने घरबेटीलाई थ्रेट दिएर अनि केटाकेटी पठाइसक्यो अरे कता हो वडाका मान्छेहरू चाहिँ उ गरेर एमालेका मान्छेहरू भन्दै थियो।
एउटा
अनि
मान्छेले छिमेकीलाई मारेर रहेछ, भारतमा गएर पुजारी भएको 17 वर्षपछि फेरि घर आएछ, पक्राउ परेछ। पक्राउ पर्छन् हजुर, पक्राउ
त्यो त छुट्टै कुरो हो कि, तर स्टेट अर्गनाइज टेरोरिजम भइरहेछ क्या सर, त्यसको सपोर्ट गर्नु भएन, चाहे जसले चलाओस् देश। राज्यले आतङ्कवाद गर्नु भएन नि, राज्य प्रमुखहरूले झुट बोल्नु भएन। अनि किन ओठमुख सुकाएको? बोलाउँ न हो, अरू बोलाउँ।
अनि
म 5 मिनट हो सुन।
एडिक्सनको उत्तर पाउनु, एडिक्सनबाट छुटकारा पाउनु उपाय पाउनुभयो त मनोजजी?
पाएको छैन, पाएको छैन। म अब चाहिँ एकदम चाहिँ नि अब विचार गर्दैछु के गर्ने के गर्ने भन्ने भए। बडो चाहिँ नसा लाग्यो हेर्नुहोस्, रात दिन यो क्लब हाउसले बिगार्ने मध्ये म पनि एकजना चाहिँ नि हुँ, म रजरमा छु।
म एक नम्बरै पर्छु होला।
भन्नाले के हाम्रो कमलजी के राजावादी जाम कि गणतन्त्रवादी जाम भनेर त्यस्तो कुसमुस भयो कि के भन्न खोज्नुभयो?
त्यस्तो त भएन होइन, क्लब हाउस सुनेर के पाएको छु भन्ने पनि छैन, फेरि सुन्न पनि मन लाग्छ। अचम्म भयो क्या यो चाहिँ नसा के भयो के भयो यस्तो। छुटाम भने छुट्दैन।
मैले 2-3 वर्ष अगाडि खोल्ने बेला भनेको थिएँ नि, this is addictive, this is like taking अफिम, अफिम, अफिम हो है यो भने सुरु भनेको थिएँ।
अफिम होइन के प्रकाश दा, यो अर्काको पनि दुःख सम्झेर ल ठिक छ मेरो दुःख अर्काको दुःख भन्दा त कमै रहेछ भनेर मन बुझाउने बाटो हो, त्यही भएर आउनु मन लाग्ने।
ए होइन हजुर भने आज त के को दुःख छ र एसआइजी, आज त सब बडा छ पोर्टफोलियो नै हरियो भएको छ, के को डर छ र आज त? गाढा गाढा हरियो, dark green,
त्यो आजको त हेर्न पर्छ मेरो के भएको छ भन्ने। हिजो त रातै भएछ।
dark green, dark green, के को जस्तो ग्रिन भने हेर्नुहोस् एसआइजी, एसआइजी कस्तो ग्रिन भने सुन्नु सुन्नु सुन्नु, कस्तो ग्रिन भने यो करेलाको ग्रिन भन्दा नि गाढा ग्रिन, त्यो
उहाँ मेरो सेयरमा चाहिँ सुन, मेरो सेयरमा चाहिँ हरियै थियो, स्नेक प्लान्टको ग्रिन।
सिप्लिगानको ग्रिन जत्तिकै ल।
ए ल ठिक छ,
त्यो सिप्लिकान त तितो हुन्छ नि त, ग्रिन भएर मात्र के गर्नु।
त्यस्तो त छैन होला मेरो त पक्कै। हिजो पनि उहाँ मार्केट चाहिँ ऊ भएछ, मेरो सेयरमा हेर्दा हरियै थियो, यता लाखौँमा गएको थियो, लाखमा गएको थियो। यता तपाईँको एपमा हेर्दा पैसा सिङ्क्रोनाइज भएर हिँड्छ।
यस्तो हो, हिजो रातो भनेको आज कुनै हालतमा पनि हरियो हुँदैन है बजार।
त्यो फेन्ट ग्रिन लाइट ग्रिनले काम गर्दैन है एसआइजी, एकदम डार्क ग्रिन, करेला भन्दा नि कडा डार्क, अझै डार्कर त्यो सजना सजिना सजी होइन सजिना, त्यसमा अझै कडा चाहिँ त्यो सिप्लिकान। अब सर्किट लागेको भए मैले त्यो बजार त्यो स्टेसनरीबाट ग्रिन कलरै किनेर ल्याएर झोलै त्यो उनै बनाउँथेँ मैले होइन। मैले ग्रिनको पेन ल्याएर मैले साइन गर्थेँ
तर प्रकाश दाइ तपाईँले चाहिँ यो ग्रिन हरियो रातो भन्दा पनि अब तपाईँ देशको बारेमा गर्नुपर्छ है। अब जिन्ने सबै गरिसक्नु हजुरले, अब त्यो धेरै गाढ अझै गाढा बनाऊ त्यही भन्दा पनि अब देशको बारेमा बोल्नुपर्छ। तपाईँले अब यो हरियो रातो तपाईँ इन्भेस्ट गरेर छोडिदिए पनि त्यो बढ्छ, अब त बोनस आउँछ भन्नुहुन्छ हजुरले।
होइन। यसको चाहिँ मैले हरियोमा जोड गर्ने कारण हेर्नु, मैले हरियोमा जोड गर्ने कारण के भने यसका by I mean two prongs strategy.
तपाईँ यो बारे अब गर्नुहुन्न है अब यो।
एकातिर त तपाईँको यो मैले भने हरियो भयो भयो, अर्को इन्डाइरेक्टली के हुन्छ भने तपाईँको शरीरमा हरियोमा क्लोरोफिल भन्ने हुन्छ हेर्नुहोस्, त्यसले अक्सिजन भन्ने चिज हुन्छ यो संसार अक्सिजन भन्ने थाहा छ तपाईँलाई? अक्सिजन। अनि त्यसले चाहिँ प्रत्येक हाम्रो बडीको सेल सेलमा पुर्याउने काम क्लोरोफिल भन्नेले गर्छ हेर्नुहोस्, डाइरेक्ट कुरो, त्यहाँ कोही भिलेन सिलेन आउन सक्दैन। त्यो भएर मैले हरियोमा म त्यो चाहिँ इन्डाइरेक्टली तपाईँले त्यो बेनिफिट त पाइरहनु भएको हुनुहुन्छ। हरियो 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 भनेर तपाईँको माइन्डमा घुमिरह्यो भने Your eyes will look हरियो क्या, सधैँ हरियो मात्रै। तपाईँको जेमा नि हरियो, कपडा किन्न जाँदा नि, प्यान्ट किन्न जाँदा नि हरियो नै किन्नुहुन्छ तपाईँले अर्थात् के जे ब्याग किन्न जाँदा नि हरियो नै किन्नुहुन्छ, जे किन्न जाँदा हरियो नै के, त्यस्तो हुन्छ। हेर्नुहोस्, this has a chain effect, chain effect. Understand what I mean? ल I stop here. ल अब तपाईँ
बुझेँ दाइ, बुझेँ, तपाईँले भनेको बुझेँ, तर चाहिँ अब त्यति तपाईँले जोड गर्न पर्दैन।
धेरै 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 बुझ्यो, धेरै बुझ्यो होइन, कुरो धेरै बुझ्यो।
अब स्टक मार्केटमा तपाईँ अब।
दुई चारवटा स्टक बढाए त्यो कुरो पनि देखियो, सबै कुरो पताइयो। अब
ल
होइन
you have not to go deep
त्यो प्रकाश
रमिताजी, कुरो त Direct छ नि।
everything now.
आजको टप ट्रान्जेक्सन HRL, HRL, NRN, CSD, finish, direct finish.
दाई हामीले हिजो कि अस्ति यो सुन्नुहोस् त, यो प्रि ओपन र अन्तिम 15 मिनटको कारोबारको विषयमा हेर्नुहोस्, हामीले चाहिँ चित्त
एचआरएल कहाँ बढाएको छ र दाइ त्यत्रो?
बढ्नुपर्छ त भने ट्रान्जेक्सन भयो त त्यो बढ्ने सङ्केत हो नि, भोलि बढ्छ नि, आज नबढे।
दुखाएका थियौँ।
नै तपाईँको पोर्टफोलियो आज डिप हरियो हुनलाई, सिम्प्लिकानको जस्तो हरियो हुनलाई एचआरएल कहाँ बढाएछ त नि?
अनि एचआरएलमा धेरै छैन नि त, धेरै छैन नि त।
प्रकाश दाई, यो प्रि ओपनको कारोबार र अनि हामीले अन्तिम 15 मिनटको कारोबारको विषयमा चाहिँ खासै खुसी व्यक्त गरेका थिएनौँ, यो चाहिँ भएन भन्ने कुरा गरेका थियौँ। आज चाहिँ हेर्नुहोस्, अनि यो 20 सालामा चाहिँ त्यो कुरा लेखिएको छ, हेर्नुहोस् है, कसले लेख्नुभयो भनेपछि।
हो,
अनि
हाम्रो उसले लेख्नु भयो, अर्जुन अर्जुन अर्जुन।
नेप्सेसँग पनि सोधपुछ गर्नुभएछ त्यो विषयमा, हेर्नुहोस् है। हामीलाई चाहिँ यो प्रिओपन चाहिँ चाहिएकै छैन, हेर्नुहोस्, यो क्यान्डल बिगार्ने र यो 15 मिनटको यो कारोबार चाहिँ हामीलाई चाहिएन।
हजुर हजुर हजुर।
हेर्नुहोस्, यदि कसैले चाहिँ त्यसमा गलत गर्छ भने गलत गर्ने मान्छेलाई मात्रै कारबाही होस्, र लास्ट सेकेन्डमा सर्किट लाउने मान्छेहरूलाई त्यस्तालाई मात्रै कारबाही होस् र यो 15 मिनटको कारोबार हटाइयोस्।
अनि नेप्सेले के भन्यो त? नेप्सेले के भन्यो त? नेप्सेको भनाइ के छ त्यसमा?
त्यो पुरै पढ्नुपर्छ, हेर्नुहोस्, त्यो पढ्नुपर्छ।
अन्तिम 15 मिनटको चाहिँ अब घट्छ अरे, हट्छ।
होइन होइन, त्यो प्रि ओपनको मलाई अन्तिम पढ्नुमा प्रि ओपनको भन्नु त।
81को त कन्टिन्यू
मैले त
प्रिओपन त बन्दै गर्नुपर्छ, हेर्नुहोस्, बन्दै गर्नुपर्छ। क्यान्डल बिगारेर खत्तम पारे चोरहरूले।
त्यो त अस्ति छलफल गरिसकेका हो, एक राउन्डको त गरे हो। We can continue with the second round discussion on this, no problem.
चाइनाको चाहिँ 84% रहेछ है ट्याक्स रेट बढाएर 84 बनाएको रहेछ अहिले।
के को?
चाहिँ अब बन्द हुने।
चाइनाको?
अनि 3-4 घन्टा अगाडि चाइनाले बढाएको चाहिँ ट्याक्स रेट 84% पुऱ्याएछ क्या युएसको गुड्समा।
अब त्यसको इम्प्याक्ट भनेको अब अमेरिकनहरूले चाइनिज सामानहरू युज गर्दा चाहिँ कति पर्सेन्ट बढी तिर्नुपर्ने भयो? पहिला $100 तिर्नु पर्थ्यो भने अहिले
चाइनिजले अमेरिकन सामान युज गर्दा नि बढी तिर्नु पऱ्यो कि चाइनाले पनि उसलाई रेसिप्रोकल लगायो, उसले जसरी बढायो।
होइन होइन, ल मानिलिउँ होइन मानिलिउँ चाइनाले चाहिँ एउटा रेफ्रिजरेटर के भन्छ चाइनाको, जे भन्छ भन्छ, ल हेलिकप्टर पठायो, हेलिकप्टर त भन्छ चाइना, त्यो त युज के हो
चाइनामा जे बन्छ नि प्रकाश सर, चाइनामा जनैदेखि सबै चिज बन्छ नि, के बन्छ भन्नुहुन्छ?
होइन, अमेरिकामा युज हुने क्या, अमेरिकामा युज हुने कमनली मस्ट हाउस होल्डमा युज हुने के भन्छ भन्नु न। तपाईँहरू अमेरिकामा बसेर चाइनामा बसेर सबै थाहा छ, म त यही नेपाल हो, यही तनहुँ हो।
अझ 10वटा ब्रोकरबाट बाहिरै छ है, सबभन्दा धेरै दुईटाबाट मात्रै सेल।
अमेरिकाको त धेरैले सर्भिस किन्छन् हो, गुड्स पनि किन्छन् तर सर्भिस पनि धेरै किन्छन्।
सर्भिस चाहिँ अमेरिकाले धेरै किन्छ होला होइन? अमेरिकाले धेरै किन्छ,
चिप्स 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 किन्छ।
नै अमेरिकाले बेच्छ पनि नि दुनियाँ यो ऊ फाइनेन्सियल सिस्टम लगाएर चाहिँ त्यसमा सबै किन्न पर्ने त गराएको छ नि।
अमेरिकाले सर्भिस चाहिँ धेरै किन्छ होला, जुन सफ्टवेयर र यो सर्भिसेसहरू चाहिँ धेरै किन्छ होला जस्तो लाग्छ मलाई। किन भन्दा हजुर बेच्छ पनि, उसले बेच्छ भने अफकोर्स बेच्छ भने नि, अब त्यो सफ्टवेयरमा त अमेरिका नै होला भन्ने।
बेच्छ पनि दाइ, बेच्छ पनि, किनकि सिलिकन भ्याली भन्दा इस्टाब्लिस गर्छन् त्यहाँ गएर, अनि त्यो गरिसकेपछि अनि त्यो सिलिकन भ्यालीको रेजिस्ट्रेसन भएपछि त अमेरिकन सर्भिसै भएको नि, अनि त्यो किन्नु पऱ्यो सबैले।
सिलिकन भ्यालीमा नि चाइनाकै त बौवाले त के बौवाले होला के बौवाले त
त्यो भए पनि त सिलिकन भ्यालीमा गएर इस्टाब्लिस भयो त अमेरिकन भएन कम्पनी त।
We are worried about our world, but we are not worried about our stock market.
common त अमेरिकन भयो, त्यो त obvious.
Why?
म त I'm worried about, म त डार्क ग्रिनमा थिएँ हेर्नु, म त करेला, म त सिप्लिखानमा थिएँ हेर्नुहोस् रमिताजी। एसआइजी हो अमेरिका र जापान पुर्याउने, म होइन, एसआइजी हो, म होइन।
बनाएर पठाइदिनु पर्यो एसआइजीलाई।
म त हरियोमा फोकस गर्नुपर्छ।
एसआइजीलाई राजदूत सिफारिस गरेर पठाइदिनु पर्यो।
Sir,
कसलाई एसआइजीलाई?
युएनतिर पठाइदिन्थ्यो होला।
soybean, aircraft, aerospace component, semiconductor, electronic components, crude oil, motor vehicles and parts, pharmaceuticals, machinery, plastics and plastic articles, medical equipment.
के फार्मास्युटिकल्स पनि अमेरिकाले चाइनाबाट इम्पोर्ट गर्छ अरे?
उल्टा दियो क्या? Wait, in some reports, the top US exports to China are electrical machinery, including semiconductors, machinery, aircraft and spacecraft, vehicles, optical and medical instrument, plastics, agriculture products, chemicals.
हँ? उम्, उम्,
खास त अग्रिकल्चर हुनुपर्ने मेन, अनि मिनरल फ्युल्स र वुड पल्प। सोयाबिन 16 बिलियन डलरको रे यो 2022को डाटा, अलिक पुरानो डाटा रहेछ कि, डिप्सिकलाई सोधेको सजिलो होस् भनेर।
उम्, अँ, उम्। चाइनाको एक्सपोर्ट, चाइनाको एक्सपोर्ट टु चाइना होइन, चाइनाको एक्सपोर्ट टु युएस चाहिँ के के रहेछ मेजर आइटम?
अब क्यानाडाले उ गर्दैछ, युएसको ट्रेजरी चाइनाले बेच्दैछ क्या, युएसले सुन दिन्न भन्यो सबै। युएस त घाँस बाँस कपास कपडा लत्ता यताउति जम्मै जुत्ता सुत्ता सबै युटेन्सिल्स, इलेक्ट्रिक ग्याजेट, यी सबै सानसानो कम्पोनेन्टहरू सबै जो हो नि चाइनाबाट त नआउने के छ र
अनि तपाईँले फार्मास्युटिकल भन्नु, चाइनाको फार्मास्युटिकल नै युएसमा एक्सपोर्ट हुँदो रहेछ?
युएसको चाइनामा।
ए, युएसको चाइनामा त त्यो त अब युएसको त विश्वभरि हुन्छ नि, मैले त्यो अलिक गल्ती सुनेछु। Okay okay डन।
अनि युएसले थप 50% गरेपछि चाइनाले ट्यारिफ 84% गर्यो नि त, त्यो भन्ने हो कि त्यो त अनि युएसको इम्पोर्ट हुने गुडमा असर पर्ने भयो नि त त्यसले।
होइन, दुइटै उनीहरूलाई असर गर्यो,
सबैभन्दा बढी
तर सेमी कन्डक्टर महँगो, सेमी कन्डक्टर यताबाट आइटम लगेर उताबाट सेमी कन्डक्टर महँगो हुँदा चाहिँ हामीलाई मोबाइलदेखि लिएर अरू चिजको पनि पैसा बढ्ने भयो कि।
चाइनालाई नै असर, चाइनाका जनतालाई नै असर गर्यो। होइन, असर त कन्ज्युमरलाई, बोथ अमेरिकन एन्ड चाइनिज कन्ज्युमरलाई असर गर्यो नि, कन्ज्युमरलाई नै असर गर्यो। गभर्मेन्ट त both government will become richer.
semi कन्डक्टरको केसमा चाहिँ वर्ल्डभरिको कन्ज्युमरलाई असर पर्ला, किनकि सेमी कन्डक्टर लिमिटेड ठाउँबाट आउँछ।
होइन, अब यो कम्बाइन्ड रिटालिएसनको कुरा आउँदैछ कि यो लङ टाइमसम्म सायदै हुँदैन होला जस्तो लाग्छ, किनभने अमेरिकाभित्र पनि त्यसको तीव्र विरोध पनि भइरहेछ।
होइन, अब यो केसमा त तपाईँले ल सेमिकन्डक्टर केसमा त मलाई ठ्याक्कै
लङ टाइमसम्म जाँदैन जस्तो लाग्छ है मलाई चाहिँ। यो अब त्यो तपाईँको कम्बाइन्डली तपाईँको त्यसको चाहिँ उ गर्ने डिप्लोमेटिक तरिकाले भन्छ। अब चाइना जस्तो वार गरेर त पक्कै पनि गर्दैन। अब अरू अरू देशहरू सुरु गरिसक्यो भन्ने सुनिएको छ समाचारतिर। यो अलि लङ्गर टाइम जान्छ कि जाँदैन जस्तो लाग्छ है मलाई चाहिँ। यत्रो धेरै चाहिँ यो चाहिँ पुरै वारै हो नि एक किसिमको त।
होइन पवनजी, मैले एउटा अस्ति एउटा यही हुन त त्यो फेके हो कि के हो, फेसबुकमै देखेको थिएँ, अमेरिकामा नि स्ट्राइक त यस्ता आन्दोलन सुरु भएको छ अरे भनेर कुन एउटा स्टेटको त्यहाँ भिडियो हालेको थियो कि, मैले यसो हेरेको थिएँ। अनि आफूलाई मतलब नपरेको कुरा खासै।
होइन, पहिले ट्रम्पको क्याम्पेनमा सपोर्ट गर्नेहरूले नै मान्छे अब किनभने त उनीहरूलाई सपोर्ट गर्ने त व्यापारी नै हो नि त, व्यापारीलाई सपोर्ट गर्ने। अब उनीहरूको व्यापारमा तपाईँको चाहिँ इम्प्याक्ट परेपछि त उनीहरू त उसको विरुद्धमा आफ्नो कुराहरू राखिहाल्छन् नि।
ए हामीले हाम्रो अहिलेको प्रधानमन्त्रीलाई पहिला केपी बा I love you भनेर अहिले गाली गरे जस्तै हो कि त्यहाँ पनि भएको। हिजो कहिले सिराको प्रोग्राममा नि सबै उठेर हिँडेछन् होइन, पहिला पहिला त्यस्तै हो, केपी बा I love you पहिला, अहिले चाहिँ जसले जे गरे पनि के भन्ने भन्दा केपी चोर देश छोड भन्ने।
अनि
त्यहाँ मुसो बिरालोले मुसो माऱ्यो भने पनि के भन्ने भन्दा के गर्ने त भन्दा केपीलाई गाली गर्ने भने जस्तै त्यहाँ अहिले भोट दिने पनि
कहाँ यहाँ पत्रिकाले कतिसम्म सुन्नु न, कतिसम्म लेख्ने भ्या भने सुन्नु न, कतिसम्म लेख्ने भ्या भने केपी ओलीको गफले मुखमा हालेको चिउरा केपी ओलीको तुक्काले मुखमा हालेको चिउरा भिजिएन भनेर हेडलाइन मैले पढेको थिएँ एउटा। मुखमा हालेको चिउरा भिजिएन, त्यो भएर त्यहाँका सबै पार्टिसिपेन्टहरू फर्किए भनेर हालेको थियो एउटाले।
होइन, चित्त चाहिँ धेरैलाई धेरैलाई दुख्छ होला कि,
मोटरसाइकलमा 200को तेल,
चित्त चाहिँ होइन, चित्त धेरैलाई दुख्छ होला, तर इतिहासमा यतिको जोकर प्रधानमन्त्री न अब हुन्छ न
ट्र्याक्टरमा
हो
चाहिँ यो के अरे भूतमा थियो क्या, जे
हो,
मोटरसाइकलमा 200को तेल,
बोलिदिएको छ।
यो कुरो चाहिँ हो।
ट्र्याक्टरमा 10 लिटर तेल, बसमा 15 लिटर तेल बाँडेको छ सिरामा, हेर्नुहोस्।
तपाईँ नि तराई जानुभएको छ त सतीशजी, त्यसैको लागि हो क्या हो सतीशजी, कुरो के हो?
त्यो पनि लोकल लेभलको खर्चबाट, पार्टीको खर्चबाट होइन।
होइन त सतीशजी, पहिला सतीशजी तपाईँ तराई हुत्तिनु भएको छ के हो सतीशजी कुरो?
हजुर। होइन होइन दाइ, म बेग्लै जिल्लामा छु दाइ।
ए बेग्लै जिल्लामा हो तपाईँ त्यता होइन?
उहाँ तेल लिन जानुभयो होइन, ढुक्क हुनुहोस्।
तराई हुत्तिनु भएको छ, तपाईँलाई पनि बसले लग्यो कि भनेर नि, बस त यहाँबाट पनि गएको थियो होला, यहाँ यो माथिको।
दाइ म कहाँ बसमा जानु, म जाने भए त।
मलाई त लाँदैन, कसैले भन्दा नि भएन जान्छस् भनेर म त गइदिन्थेँ बस।
सतीशजी जाने भए त अनि प्रकाश दाईलाई लिएर जानुहुन्थ्यो नि।
होइन अब खोइ सतीशजी एक्लै जानुभयो के अरे अब?
होइन यस्तो हो शेष सर, प्रकाश सर,
त्यही अहिले सतीशजीले भनेपछि मलाई शङ्का लाग्यो।
प्रकाश सर, प्रकाश सर, यस्तो हो, हिजो त्यही जनताले प्रकाश सर
मैले जोक गरेँ है, यो चाहिँ जोक गरेँ, फेरि यो चाहिँ जोक गरेँ है। यो by the way this is a joke, this is a friendly joke with Satishji and I. म र सतीशजीको बिचमा मात्रै है यो चाहिँ।
ल ल
It is a friendly joke.
okay दाइ, होइन के भने दाइ सुन्नु न, हिजो त्यही जनताले I love you भनेको थियो, आज चाहिँ यस्तो भनेछन् भनेपछि त त्यही त हो।
I know why he has gone, why I know why he has, I know why he has gone for gone to Gaur. I know that, but this is a friendly joke. Anyway,
ल ल दाइ,
अब कहाँ थियो ल भन्नुहोस् त। उयो वेयर
अनि दाइ चाइनामा चाहिँ दाइ अमेरिकाबाट चाइनामा चाहिँ दाइ धेरै जसो बेबी फर्मुला जान्छ दाइ।
ल कन्टिन्यू गर्नुहोस्, म चाहिँ निस्केँ।
चाइनामा चाहिँ बेबी फर्मुला बन्दैन होइन, ब्यान्ड गरेको छ गभर्मेन्टले। अनि बेबी फर्मुलाहरू चाहिँ बाहिरबाट एक्सपोर्ट हुन्छ दाइ जम्मै।
ल्याक्टोजेन सेरेलेक भने हो तपाईँले?
ल्याक्टोजेन भने दाइ, सेरेलेक होइन, ल्याक्टोजेन चाहिँ।
सेरेलेक इटसेल्फ अल्सो
सेरेलेक चाहिँ सोलिड भयो दाइ, सेरेलेक चाहिँ सोलिड फुड भयो।
बुझेँ, त्यो बुझेँ, त्यो त्यति त म नि सलिड के हो, के लिक्विड हो, के सेमी सलिड हो, के भेपर हो, के त्यो म बुझ्दिनँ होला त सतीशजी। What are you talking about?
मैले पहिला पहिला बेबी फर्मुला भन्ने त, मैले पहिला पहिला बेबी फर्मुला भनेको त बेबी बनाउने फर्मुला होला भनेर ठानेको त अर्कै रहेछ, खानेकुरा रहेछ।
होइन होइन, बुझ्नुहुन्छ दाइ।
ल सतीशजी अब तपाईँको पालो, अब तपाईँको पालो के हो?
होइन होइन दाइ, बेबीलाई खुवाउने फर्मुला हो।
What is baby भन्नु ल। रमिताजीले क्वेसन करेक्ट सोध्नुभयो, सतीशजीले एन्सर दिनुहुन्छ ल।
त्यो दाइ बेबीलाई खुवाउने फर्मुला हो कि दाइ।
मलाई भन्नु पर्दैन, अब हाम्रो रमिताजीलाई मनमोहनजीलाई उहाँको एन्सर क्वेसन सोध्नु।
फिडिङ फर्मुला भन्ने हटाएको बेबी होइन, बेबी फिडिङ फर्मुला भन्नु पर्छ। बेबी फर्मुला भयो, बेबी फर्मुला भएपछि मैले त अब बेबी बनाउने फर्मुला होला भनेर त्यो।
अप्रो
होइन यो एउटा नेताहरूलाई खुवाउने फर्मुला पनि चाइनाबाट मगाउनु पर्यो, अनि ट्याक्क खुवाइदिनु पर्यो, एक दुई ढक्कन अथवा के के हुन्छ डब्बा ट्याक्क खुवाइदिनु पर्यो नि त, अनि त्यो गरेर ठिक होला।
ए इन्डियामा थाहा छ कि थाहा छैन, दुधमा मेलानिन चाहिँ नि मिसाउँथ्यो, त्यो भएर एउटा कम्पनीको चाहिँ नि ठुलो उसलाई चाहिँ नि प्रोसिक्युसन नै गरेको थियो कि त्यो मेलानिन भएको खानाले बच्चाहरू मर्यो भनेर। I think यो 10-12 वर्ष अगाडिको कुरो हो।
मेलानिन त कस्मेटिकतिर युज हुने होइन र?
त्यो धेरै ठाउँमा युज हुन्छ। हामीले जुन जेली चक्लेट खान्छौँ नि, यसो हेर्नु होला होइन, त्यसमा चाहिँ नि बिफ एक्सट्र्याक्ट गरेको पेप्टिनहरू आउँछ कि। अनि त्यो पनि यसो विचार गर्नुपर्छ। हामी बाहुनहरू नेपालीहरू गाईलाई पूजा गर्छौँ, तर जेली चक्लेट खाँदाखेरि चाहिँ त्यही गाईबाट निकालेको चिज चाहिँ नि हामी खाइरहेछौँ। हामी इन्ग्रिडियन्ट हामी हेरेर किन्दै किन्दैनौँ नि भाइ। हजुर भाइ।
सतीशजी कुरा कहाँसम्म, मेरो दिमाग त अलिक फरवर्ड थिङ्किङ हुन्छ। अब नेपालमा बेबी फर्मुला नचल्ने, अब सरकारले नेपालमा रोक लगाएको छ होइन, रोक लगाएको छ, त्यो गर्नु हुँदैन, प्रमोसन गर्नु हुँदैन, त्यसका एकदम नियम कानुन छ। अब त्यति भएपछि हामीले चाहिँ के अब एउटा नयाँ अब आउट अफ the box सोच्न के पर्यो भने ह्युमन ब्रेस्ट मिल्क इन्डस्ट्री खोल्ने, ह्युमन ब्रेस्ट मिल्क इन्डस्ट्री
दाइ
अँ बुढा
होइन।
त्यो डोनेसन
त्यही बाँकी छ अब।
त्यो that will be, सुन्नु न, अब भन्न त दिनु पहिला यसको conceptual human breast milk, I mean breast milk, हाम्रो मदर्स ब्रेस्ट मिल्क इन्डस्ट्री खोल्ने।
बाहिरतिर चाहिँ ओके दाइ, ओके okay.
इन्डस्ट्री भने त्यो कलेक्ट गर्ने, त्यो कलेक्ट कुन मदरको गर्ने भने त्यहाँ क्राइटेरिया राख्ने। जो मदरले चाहिँ ऊ चाहिँ दियो, बच्चा डेलिभरी भयो, तर बच्चा चाहिँ somehow he or she is unable or died or यस्तो केसेसहरूमा बच्चा मऱ्यो, उसलाई पाउनु न ब्रेस्ट फिडिङ गर्ने चाहिँ चान्सै छैन।
मिसक्यारेज भन्नु न, मिसक्यारेज।
हो त्यस्तो महिलाहरू मात्रै गएर ब्रेस्ट फिडिङ सेन्टरमा, ब्रेस्ट मिल्किङ सेन्टरमा गएर ब्रेस्ट दिने भने, ब्रेस्ट दिने मिन्स मिल्क दिने, अनि त्यो मिल्कहरू सबै कलेक्ट गरेर अनि अब यो फर्मुला मिल्कको अपोजिटमा कसरी प्रमोट गर्नु पऱ्यो भने this is the human breast milk, this is not the substitute of the human breast milk, formula is the substitute for the human breast milk, but this is the real human breast milk भनेर त्यो इन्डस्ट्री खोलेर एउटा रियल गर्ने क्या, त्यसमा झारझुर नगर्ने, पाउडर साउडर नमिसाउने, रियल जुन मदर्स ब्रेस्ट मिल्कहरू मात्रै कलेक्सन गर्ने, अब त्यसको क्यान्डिडेट त अलिक थोरै नै हो, क्यान्डिडेट धेरै नै हुन्छन्, किन भन्दा हाम्रो बाल मृत्यु दर जुन नियोनेटल डेथ रेट धेरै नै छ, त्यस्तोमा नियोनेटल डेथ रेटमा अब mothers are capable of milking होइन। अब त्यो बेलामा त्यो सबै मिल्कहरू चाहिँ उ गरेर त्यसलाई चाहिँ प्रशोधन मिन्स राम्ररी अब एसेप्टिक वेमा गऱ्यो भने त्यसले चाहिँ स्कोप पाउँछ होला यो बेबी फर्मुलाको अप उसमा के सब्सटिच्युट। बेबी फर्मुला संसारभरि नै, नेपालमा मात्रै होइन संसारभरि नै त्यो बेबी फर्मुला चाहिँ लगभग लगभग ब्यान्ड नै छ, प्रतिबन्धित नै छ, नेपालमा पनि छ, नेपालमा पनि छ। नेपालमा प्रतिबन्धित इन अ सेन्स कस्तो छ भने यसका यो विज्ञापन सञ्चय विज्ञापन, तर ल्याक्टोजिनलाई कुरो के भयो ल भन्नु भन्नु I stop here, ल तपाईँहरू भन्नु नि त, म त भन्दै थिएँ, म त भन्न पाएँ भने भनिरहन्छु, तपाईँले बोल्नु भने म त I stop here. It is your turn now, it is your turn now.
अनि Prakash दाई, अनि अमेरिका त अनि के के भयो सक्यो भने जस्तो लाग्यो अघि भर्खरसम्म यसो हेरेको बजार त्यहाँ त गुटुङ टुङ बढेछ नि त स्टकहरू। एप्पल पनि 4% जति बढेछ, एनभिडिया 4.5% बढेछ हेर्नुहोस्, अमेजन 2.55% बढेछ। के हो यो? उल्टो हुन्छ क्या त्यहाँ पनि? टेस्ला त 5% बढिसकेछ, माइक्रोसफ्ट 2% बढेछ, यो वालमार्ट भन्ने 5% बढेछ। घटेको चाहिँ कुनै छ खै? घटेको चाहिँ टपमा आएको चाहिँ यो जोन्सन एन्ड जोन्सन भन्ने चाहिँ 2% घटेको रहेछ हेर्नुहोस् है। मैले चाहिँ त्यो टप टप हेरेको। बिटकोइन पनि 2% हिजो बेलुका बढेर 80,000 पुगेको थियो, फेरि अहिले 78,000 छ। के हो सुरु सुरुमा बढ्ने अनि लास्टमा चाहिँ घट्ने छिन् क्या यिनीहरू?
होइन, हाम्रो मार्केट र यताको मार्केटसित केही रिलेटेड हुन्छ र यो विदेशी मार्केट र यो?
अनि सुन चाहिँ हेर्नुहोस् गुटुङ टुङ बढेछ है, सुन 3.44%ले बढेछ। फेरि सुन महँगो हुनुभयो ल, फेरि सुन बढेछ है। के हो यो? हामी उताको चिन्ता लिन्छौँ, आफ्नो चिन्ता लिँदैनौँ। हेर्नुहोस् उताको चाहिँ एकै दिनमा 15-20% तलमाथि हुन्छ। ट्रेडरले दिनकै साग खाएका खाइछन्, चान्स लिएका ल्याइछन्, राजन थापा जस्तै
त्यो हरियो घाँस हालेको हो धर्कशास्त्री सर भन्नुहुन्छ अहिले राजनजीले। त्यो
भन्छ नि त्यहाँ। अनि के अरे हिजो किन्नेले आजै खान्छ है। अब आज अघि प्रि ओपनमा तल थाप्नेले हेर्नुहोस् अहिले बेच्यो भने अब 10% खाइसक्यो कति स्टकमा। हामी चाहिँ अरूको मात्रै चिन्ता लिने, आफ्नो बजार घटेको थाहा छैन।
भने हो भने भने जस्तो सजिलो हुँदैन। अब यत्रो फलिङ मार्केट थियो भनेर
ल एप्पल भन्ने हेर्नुहोस् 3.5% गइसक्यो, भर्खर 2% थियो, 3% भयो, 3.5 भइसक्यो।
गयो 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 दाजुहरू, गयो है गयो।
त्यो भने भनेर
अनि हान्जो भाइ यो के भएको हो अमेरिकाको बजार? बेलुका चाहिँ सर्लक्कै बढ्या हुन्छ, फेरि बिहान उठ्दाखेरि त फेरि कता कता पुग्छ, के हो यो?
अब यस्तै हो दाजु यो विदेशको बजार होइन। अब जे होस् ठिक छ।
अनि हाम्रो बजार भन्दा त्यहाँको त ठुलो बजार छ, चलखेल हुन्न भन्थे।
यति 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 बुझ्नुहोस् कि तपाईँहरू विदेशको बजारमा हुनुहुन्न होइन, त्यही हो।
We are lucky.
Yes, you guys are lucky, very lucky दाजु। सोच्नु भएको होला विदेशको बजार जस्तो भइदिएको भए त पैसा त दिनदिनै कमाइन्थ्यो, यत्रो झरेछ हिजो कसले पो भन्दै थियो गोल्डमा बरु पैसा कमाइने रहेछ भनेर भन्दै हुनुहुन्थ्यो। लु आउनुहोस् आउनुहोस् बनाउनुहोस्, तपाईँलाई गोल्ड त कस्तो दामी घटेछ, दामी पैसा बनिन्थ्यो।
के अरे अझ हाम्रो त वान वे मार्केट भएर पैसा कमाउन पाइएन। विदेशको
ल आउनुहोस्, स्वागत छ हजुर।
हान्जो भाइ विदेशको जस्तो मार्केट भए त टु वे मार्केट भए त के अरे सर्ट सेल गरेर पनि पैसा कमाइन्थ्यो भन्छन् है।
टु वे मार्केट भयो नि दाजु होइन, क्लब हाउस सुक्छ क्या, क्लब हाउस।
हाम्रो विष्णु बस्याल जस्तो सरले त कमाउन सक्नु भएन त्यस्तो बजारमा भएर त। हाम्रो गुरुले अब अरूले कमाउँछु भन्छ नि, अचम्म लाग्छ मलाई।
अब के गर्नु,
के हान्जो भाइलाई देखेको 2400 भनेर भन्नुपर्ने काजी साहब लौ न, के हो यस्तो कुरा यो?
ए
भाइलाई देख्न नहुने 2400 भनिहाल्ने।
ठिकै छ दाजुहरू। अब बिटर ट्रुथ डाइजेस्ट गर्नु गाह्रै हुन्छ, बिस्तारै आउँछ, पर्खनुहोस् न, केही समयको कुरा हो।
केही समय होइन, हामीलाई त अहिले त्यहाँ 2-4 दिनमा 2800 पुगेर फेरि तल आयो, तल आउँदा त 2000 आयो नि, हामी केही भन्दैनौँ नि। फेरि पहिला 2800 3000 पुगेर फेरि आउनु पर्यो क्या, केही फरक पर्दैन।
खै अब ल है ल दाजुहरू।
ठिक छ। टु वे मार्केट सानाका लागि कागलाई बेल पाक्यो।
अब अस्ति अस्ति हाम्रा साथीभाइ त्यो के अरे अस्ति त्यो लास्टको 15 मिनटको कारोबार आयो आउने भयो भन्दाखेरि खुसी भएर उपद्रो थियो। ए साथीभाइ खुसी नहो है, यसले चाहिँ यो तपाईँ हामीलाई होइन भन्दाखेरि चाहिँ गाली गर्थे, अहिले बल्ल थाहा पाएछन्, जताकतै विरोध हुन थालेछ। यस्तै हो हेर्नुहोस् यहाँका साथीभाइहरू।
के छ अनि धर्का शास्त्री दाइ, खबर खबर?
खबर एकदम ठिक छ। राष्ट्र ब्याङ्कले चाहिँ 8औं महिनाको डाटा निकालेछ होइन, डाटा चाहिँ गजब आएछ हेर है,
डाटा गजबै आयो।
गजब आएछ हेर्नुहोस् होइन। देश चाहिँ प्रगतिको बाटोमा रहेछ भन्ने कुरो देखिन्छ माथिको डाटाबाट। अनि अर्को कुरा चाहिँ त्यो एउटा अनि एनआरबीले चाहिँ यो के भन्छ यो कन्स्ट्रक्सनतिरको उहरूलाई चाहिँ लोनहरूलाई चाहिँ रिस्ट्रक्चर 10% मात्रै ब्याज तिर्यो भने चाहिँ त्यो चाहिँ अब त्यो त्यसलाई चाहिँ के भन्छ त्यो एनपिएल चाहिँ नहुने भयो भनेपछि एनपिएल घट्ने भयो, त्यसले एउटा कुरा त्यो भयो। अनि त्यसले पनि अलिकति राम्रै गर्ने भयो है। अब इपिएस चाहिँ बढाउने भयो, डिपिएस चाहिँ नबढ्ला। अरू त के भन्ने खै, सबै कुरा ठिक ठिक छ यार, के हो भोलि त बजार बढ्छ कि जस्तो पनि लाग्यो।
नयाँ वर्ष आउनु आँट्यो होइन? कहिले हो नयाँ वर्ष नेपालको?
अनि आजबाट अब त्यो सेलिङ प्रेसर पनि सक्यो हान्जु भाइ है, ब्याज साउ तिर्नलाई अब आज मात्रै बेचेको सेयरको पैसा आउँथ्यो, अरू आउँदैन भोलिबाट। अब
ए सेलिङ प्रेसर सक्यो भनेपछि
आजबाट सक्यो, आज अन्तिम दिन थियो, आज सक्यो है। अब उधार अब त्यो सेयर बेचेर मिलाउने त्यो त सधैँ चल्छ होइन, जस पैसै आउने चाहिँ सक्यो आजबाट।
आज अन्तिम सेलिङ प्रेसर
अब अरू के छ त, 2800सम्म जान्छ कि भन्ने सोचे हान्जु भाइ मैले चाहिँ है, तत्काल चाहिँ है 1-2 हप्ताभित्रै। त्योभन्दा अगाडिको चाहिँ त्यो ठाउँ पुगेपछि विचार गरौँला भनेको हो है। तर क्यान्डल बिगारेर खतम पारे हान्जु भाइ, के गर्ने हो? क्यान्डल बिगारेर ट्रेडर मैले 2800सम्म देखे हो अहिले एक हप्ताभित्रमा।
2800सम्म। 2800सम्म जानु भनेको त 2800सम्म जानु भनेको त त्यो त बजारले बाटो फेरिहाल्यो नि।